नमस्ते, म भुवन थापा। धरान मेन बजार महादेव चोकको नजिकै तीनटा रुम भएको मिनी घर बिक्रीमा आएको छ। तपाईसँग थोरै बजेट छ, धरान मेन बजार महादेव चोकको नजिकै घर जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समयमा स्कुल, कलेज, हस्पिटल सबै थोकको सुविधा भएको यति राम्रो ठाउँमा 20 फिटको डबल ड्रेन लागेको बाटोमा बाटले नकाट्ने नम्बरी जग्गा बनेको यति राम्रो घर, सानो चिटिको घर बिक्रीमा आएको छ। तीनवटा कोठा छन् र एउटा अगाडि किचन छुट्टै छ। हेर्नुहोस्, तपाईसँग थोरै बजेट छ, धरान मेन बजारमा सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा धरानमा, धरान 15मा जग्गा र घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नु तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँलाई यो घर मन पर्यो भने, तपाईँको बजेटले पुग्छ भने डाइरेक्ट घरधनलाई नै कल गर्नुलाई, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। घरधनलाई भेटेर जग्गा, नक्सा, पूर्जाहरू चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो देखि घर पश्चिम मोडा भएको घर छ, यतापट्टि उत्तर को सिमाना भयो र अर्कोपट्टि दक्षिणको सिमाना छ। हेर्नुहोस्, 31 फिट जग्गाको मुख छ, 31 फिट मुख भएको 20 फिटको बाटो छ, डबल ट्रेन लागिसकेको, बाटले नकाट्ने नम्बरी जग्गा, पूर्जा भएको जग्गा। म तपाईँलाई नक्सा पूर्जा पनि देखाइदिनेछु, पूर्जा पनि देखाइदिन्छु लास्टमा, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, तीनवटा कोठा, यो मिनी घरमा तीनवटा कोठा छ र यता अगाडि किचन पनि छ छुट्टै। हेर्नुहोस्, यो देखेको घर जग्गा जुन बिक्रीमा तपाईँसँग थोरै बजेट छ, धरान बजारमा घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला, सबै डिटेल्सहरू भिडियोमा पाउनुहुन्छ र डाइरेक्ट घरधनलाई नै कल गर्नुभएछ, कसैलाई कमिसन दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएछ, मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, स्कुल, कलेज, हस्पिटलहरू सबै थोक नजिकै छ, यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको टोयलेट बाथरुम भयो, तर भित्र तीनवटा कोठा छ, अगाडि सानो बरन्डा पनि छ। हेर्नुहोस्, राम्रो चिटिक्कको घर छ। धरान मेन बजार महादेव चोकबाट 200 मिटर मात्रै छ डिस्टेन्स। महादेव चोकबाट 2 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। आधारभूत मार्ग भन्नुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि पार्किङ पनि छ, तपाईँले पार्किङको लागि पनि युज गर्न सक्नुहुन्छ यो ठाउँलाई। देखिनु, राम्रो घर छ, तपाईँले घर किनेर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो सुन्दर कोठाहरू छ। देखिनु, जस्ताको तस्तै देखाइदिइरहेको छु, घरधनले भने सबै कुराहरू भनिदिइरहेको छु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। भानु चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। कति राम्रो कोठाहरू छ, तीनवटा कोठा छन्, एकदमै सुन्दर कोठाहरू छ, चिटिक्कको घर छ, सानो फ्यामिलीको लागि एकदमै राम्रो छ। अगाडिपट्टि किचन पनि छुट्टै छ। हेर्नुहोस्, यो भयो लिभिङ रुम, अर्को मैले एउटा बेडरुम देखाइसकेँ, अर्को एउटा बेडरुम छ, यता एउटा बेडरुम छ। तीनवटा कोठा भएको सानो चिटिक्कको सुन्दर घर छ, सानो फ्यामिलीको लागि एकदमै राम्रो छ बस्नलाई। महादेव चोकबाट 200 मिटर मात्रै छ डिस्टेन्स, बजारबाट 2 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। मेन बजारमै हो, धरान 15मा भएको, धरान 15 महादेव चोकबाट 200 metre, Navjyoti school, high school, ठुलो स्कुलको नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँ, 20 फिटको बाटो छ, बाटले नकाट्ने नम्बरी जग्गा। हेर्नुहोस्, सुन्दर घर जग्गा धरानमा खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु। अब तपाईँलाई म धरान भानु चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। तपाईँ धरान पहिलोचोटि आउँदैछ भने आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यताबाट महादेव चोक देख्नु पर, हेर्नुहोस्, यो देखेको धरान भानु चोक। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानु चोक आउनुभयो भने भानु चोकबाट हामी दक्षिणतर्फ इटहरीतर्फ जान्छौँ, यता उत्तरपट्टि धनकुटा जान्छ, सिधै बाटो यता मङ्गलबारे चतरा जाने बाटो हो। यहाँबाट अब हामी दक्षिणतर्फ लाङ्गाली चोक भनेर आउन सक्नुहुन्छ। तपाईँ इटहरीतर्फ आउँदाखेरि चाहिँ पूर्वाञ्चल क्याम्पस कटेपछि, इन्जिनियरिङ क्याम्पस कटे बित्तिकै लाङ्गाली चोक आउँछ, बर्गासी नपुगिकन। हेर्नुहोस्, आउँदाखेरि धरान भानु चोकबाट आउँदा बर्गासी चोक कटेपछि लाङ्गाली चोक, यो शहीद मार्ग अगाडि तिनकुने छ, तिनकुने पुग्नु पर्दैन। इटहरीबाट आउँदाखेरि चाहिँ बर्गासी नपुगिकन यो शहीद मार्ग, हेर्नुहोस्, यो लाङ्गाली चोकबाट पूर्वतर्फ महादेव चोक भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता सोरुम छ बजाजको, हेर्नुहोस्, महादेव चोक भनेर आउनु, महादेव चोकमा 200 मिटर मात्रै छ। महादेव चोकमा गेट बन्दैछ, त्यसैले म थोरै तपाईँलाई अर्को बाटो भएर देखाइदिनेछु। त्यहाँ अगाडि गेट बनाउनु यो बाटो बन्द छ, तपाईँ त यो बाटो हिँडिराख्नु पर्दैन। मैले अहिले त्यो बाटो बन्द भएकोले मात्रै यो बाटो लगेको। तपाईँ सिधै महादेव चोक भनेर आउन सक्नुहुन्छ। तपाईँ यो बाटो आउनु पर्दैन, सिधै बाटो महादेव चोक भनेर आउन सक्नुहुन्छ। बाटो बन्द भएको हुनाले मैले घुमाएर देखाएको हो। हेर्नुहोस्, यो महादेव चोक भयो। लाङ्गाली चोकबाट लगभग 500 मिटर तपाईँ पूर्व आउनु भने महादेव चोक आउँछ। महादेव चोक यतापट्टि यो नवज्योति स्कुल हो, यो तलतिरको बाटो, यो पानमाला जाने बाटो भयो, तल्लो पानमाला जाने बाटो, हामी माथिल्लो पानमाला जाने बाटो। महादेव चोकमा सिधै पूर्व लगभग 100 मिटर आउनुभयो भने दोस्रो उत्तरपट्टि गएको बाटो 100 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। भनेपछि थोरै अगाडि शुभलक्ष्मी मार्ग छ, यो शुभलक्ष्मी मार्ग छोडेर नेक्स्ट आधारभूत मार्ग हेर्नुहोस्, सिधै बाटो चाहिँ माथिल्लो पानमारा जान्छ। हेर्नुहोस् यहाँ आधारभूत मार्गबाट 100 मिटर तपाईँ उत्तरतर्फ हेर्दै आउनु भने पहिलो मिनी घर पश्चिमपट्टि फर्केको हो भने त्यो देखेको घर हो। एकदमै सजिलो लोकेसन छ। नेपालको कुनै पनि ठाउँबाट धरान महादेव चोक भन्यो भने महादेव चोकबाट 100 मिटर पूर्व आएर 100 मिटर उत्तर आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। धरान 15 महादेव चोक आधारभूत मार्ग भनेर पनि आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, डबल ट्रेन लागेको, 31 फिट जग्गाको मुख छ र लगभग 42 फिट लम्बाइ भएको 7 धुर नम्बरे जग्गा बनेको 3 कोठाको मिनी घर र एउटा छुट्टै किचन भएको यो घर जग्गा सबैलाई घरधनीले चलेको रुपियाँभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। 60 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोनमा कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। पूर्जा पनि देखाइदिएको छु। Thanks like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.